नेपालमा अहिले घरेलु cricket league Nepal Premier League सञ्चालनमा रहेको छ। किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट ग्राउन्डमा चलिरहेको यो लिगको आयोजक नेपाल क्रिकेट संघ क्यान रहेको छ। क्यानले आयोजना गरेको यो लिग अहिले विविध कारणले चर्चाको विषय बनेको छ। सबैभन्दा ठूलो घरेलु cricket league Nepal Premier League सुरुवाती दिनदेखि नै सट्टेबाजीलाई प्रवर्धन गरेको विषयमा चर्चित रहेको छ। साथै लिगका आयोजक क्यानलाई सचेत समेत गराइएको प्रहरीले बताएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा चलिरहेको यो लिगका आयोजकलाई एउटा विज्ञापनका कारण प्रहरी र विज्ञापन नियमन गर्ने सरकारी निकायले सचेत गराएका हुन्। तर लिग आयोजना गर्ने संस्था नेपाल क्रिकेट संघ क्यानले भने कतिपयले प्रश्न गरेको विज्ञापन बेटिङ भन्ने सट्टेबाजी गर्ने वेबसाइटको नभई त्यससँग सम्बन्धित अन्य कम्पनीको भएको र यस्ता विज्ञापन अधिकांश अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा हुने गरेको बताएको छ। नमस्कार, तपाईलाई स्वागत छ युट्युब च्यानल समय सँगैमा। नेपाली क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल अहिले चर्चामा छ। खेलको चर्चा त छँदैछ, खेलमा भन्दा बढी चर्चा भइरहेको छ सट्टेबाजी कम्पनीहरूको विज्ञापन र त्यसले प्रतियोगिताका आयोजक तथा क्लबलाई पार्ने प्रभावबारे। के यो विज्ञापन कानुनी छ अनि यसले नेपाली खेलकुदको भविष्यमा के असर पार्न सक्छ? आजको रिपोर्टमा हामी यही विषयमा गहिरो चर्चा गर्नेछौँ। साथमा क्लब तथा आयोजकको आम्दानीबारे चाख लाग्दा तथ्य पनि उजागर गर्नेछौँ। भिडियोको अन्त्यसम्म हामी सँगै रहनुहोला। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस्। साथै हाम्रा भिडियो सामग्री तपाईलाई कस्ता लाग्छन् लाइक, सेयर र कमेन्ट गर्न पनि नछुटाउनुहोला। एनपीएलको खास विवाद के हो त? क्रिकेट चलिरहेको मैदान वरपर प्रतियोगिता प्रायोजन गरेका राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीहरूका विज्ञापन राखिएका छन्। त्यस्तै विज्ञापनहरूको लहरमा एउटा सट्टेबाजी साइटको नाममा न्युज शब्द जोडिएको वेबसाइट पनि छ। तर न्युज लेखिएको अक्षर सानो भएका कारण त्यो विज्ञापन सट्टेबाजीकै नभई त्यसै कम्पनीसँग सम्बन्धित अर्को उत्पादनको सर्गेट विज्ञापन हो भन्ने पहिचान गर्न समेत मुस्किल छ। मैदानमा मात्रै नभएर प्रतियोगितामा सहभागी केही टोलीहरूको जर्सीमा पनि त्यस्तै खालका विज्ञापन छन्। बेटिङ साइटसँग सम्बन्धित प्रचार राखिएको जर्सीमा टेप लगाएर सुदूरपश्चिमका ब्रिटिस खेलाडी सैफ अली जैबले खेलिरहेको तस्बिर यसअघि सामाजिक सञ्जाल र समाचारमा आएका थिए। नेपालको मुलुकी अपराध संहिता ऐन 2074को दफा 125मा हार वा जित हुने गरी बाजी थाप्न रोक लगाएको छ। अपराध संहितामा जुवाको परिभाषामा आफूले जुवा नखेली अरूको हार वा जितमा आफूले कुनै चल अचल सम्पत्ति वा प्रतिफल पाउने वा गुमाउने गरी थापेको बाजी वा च्याखेलाई समेत जनाउँछ भनिएको छ। एनपीएलमा विज्ञापन गरिरहेका साइटहरू बाजी लगाउन प्रयोग हुने साइटहरूसँग सम्बन्धित रहेको प्रहरीको निष्कर्ष छ। क्रिकेटको विज्ञापनमा प्रहरीको अनुसन्धान। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि क्रिकेट मैदानमा राखिएको बेटिङ साइटको विज्ञापनबारे अनुसन्धान भइरहेको बताएको छ। विज्ञापनको पनि प्रश्न उठिरहेको छ। बेटिङ साइटको विज्ञापन कसरी आयो भन्ने हिसाबले प्रहरीले सूक्ष्म अध्ययन गरिरहेको छ र हामीले सञ्चार मन्त्रालयलाई पनि गैरकानुनी बेटिङ साइट कसरी विज्ञापनमा प्रयोग भए भन्ने बारे लेखेका छौँ, सीआईबीका प्रवक्ता होबिन्द्र बोगटी बताउनुहुन्छ। उहाँका अनुसार नेपाल क्रिकेट संघका अधिकारीहरूले प्रहरीलाई आफूहरूले समाचार सम्बन्धी वेबसाइटको मात्रै विज्ञापन राखेको जवाफ दिएका छन्। तर ती साइटहरू समाचारको नाममा मात्रै खोलिएका सट्टेबाजी कम्पनीसँगै सम्बन्धित रहेको विज्ञापन बोर्डको ठहर छ। पक्राउ र बेटिङ साइटका विज्ञापनको सम्बन्ध छ। सीआईबीले यस्ता साइट मार्फत सट्टेबाजी सम्बन्धी काम कारोबार गर्न नेपाल आएको आशंका गरिएका 7 जना भारतीय नागरिकहरूलाई क्रिकेट रङ्गशालाबाट पक्राउ गरिएको जनाएको छ। तिनीहरूले फिल्डमै बसेर बेटिङ गरिरहेको अवस्थामा पक्राउ गरिएको हो, सीआईबीका प्रवक्ता होबिन्द्र बोगटी भन्नुहुन्छ। चौका छक्का लगाउँछ लगाउँदैन, कति रन बनाउँछ, यावत किसिमका कुराहरूमा फिल्डबाट नै बेटिङ गरेको देखिन्छ।
क्रिकेट रंगशालाबाट पक्राउ परेकाहरूको क्यान र प्रतियोगितामा सहभागी टोलीहरूले राखेको विज्ञापनसँग सम्बन्ध भने नदेखिएको बोगटी बताउनुहुन्छ। उनीहरूले 1000देखि 25,000 रुपैयाँसम्म बाजी लगाउने गरेको पाइएको प्रहरीको भनाइ छ। त्यस्ता कतिपय साइटहरू भारतमा वैध भए पनि नेपालको कानूनले भने वर्जित गरेको बोगटी बताउनुहुन्छ। प्रहरीका अनुसार सट्टेबाजीमा संलग्नहरू अदालतबाट दोषी ठहर भए कम्तीमा 1 वर्ष जेल सजाय र कारोबार रकमको आधारमा जरिवाना हुन सक्छ। विज्ञापन बोर्डको पत्राचार। विज्ञापन नियमन गर्ने विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सट्टेबाजीसँग सम्बन्धित कम्पनीको विज्ञापन राखिएको उजुरीपछि बोर्डले क्यानलाई 2 पटक पत्राचार गरिसकेको बताउनु भएको छ। हामीले खेल सुरु हुनुभन्दा अघि र सुरु भएपछि पनि गरेर 2 पटक क्यानलाई पत्र लेखिसकेका छौँ। हाम्रो पत्राचारको क्यानले कुनै जवाफ दिएको छैन, हुमागाई बताउनुहुन्छ। उहाँका अनुसार पत्रमा यस्ता कम्पनीको विज्ञापन भए पनि त्यसले नेपालमा गैरकानूनी रहेको सट्टेबाजीलाई प्रवर्धन गर्ने देखिएको विषयमा क्यानको ध्यानाकर्षण गराइएको छ। सर्गेट भए पनि त्यो विज्ञापन हाम्रोमा चासोको विषय हो, उहाँ बताउनुहुन्छ। क्यानको भनाइ के छ? नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले अन्तर्राष्ट्रिय प्रचलनमा रहेको विज्ञापन राख्दा गलत प्रचार भएको दावी गर्नुभएको छ। विगतमा पनि सर्गेटहरू विज्ञापनकर्ताहरूलाई क्यान र अरू खेलहरूमा पनि प्रयोग गर्दै आइरहेका छन्। अहिले यस्तै एक विज्ञापनकर्ता वुल्फ 77 न्युज क्यानसँग सहकार्य गरेर आइरहेको छ। अहिले एनपीएल राम्रो भइराख्दा यसलाई बदनाम गराउने काम भइरहेको छ, क्यानका प्रवक्ता लामा बताउनुहुन्छ। नेपाल क्रिकेट संघले नै यसअघि गराएका केही प्रतियोगिताहरू पनि यस्ता कम्पनीले प्रायोजन गरेका थिए। लामाले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी र एसियाली क्रिकेट काउन्सिल एसीसीले आयोजना गरेका खेलहरूमा पनि यस्ता प्रायोजक राखिने दावी गर्नुभएको छ। नेपाल क्रिकेट संघले कुनै गैरकानूनी काम, बेटिङ गराउने काम गरेको छैन। त्यो गर्यो भने पो समस्या हो त। नेपालमा यो स्तरको घरेलु क्रिकेट हुँदा कोही प्रायोजक भएर आउँछ भने सकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ, लामा बताउनुहुन्छ। यो त भयो खेलमा हुने सट्टेबाजीको प्रसङ्ग। अब लागौं एनपीएलमा क्यान र क्लबको खर्च कति, आम्दानी कति, यो विषय केलाउनेतर्फ। दर्शकको राम्रो उपस्थिति पाएको नेपाल प्रिमियर लिग एनपीएलले गति लिन थालिसकेको छ। व्यावसायिक स्वरूपको फ्रेन्चाइज क्रिकेटमा सहभागी 8 टोलीहरूमा विदेशी खेलाडीहरू पनि छन्। खेलाडी र टोलीहरूले आफ्नो क्षमता देखाउन थालिसकेका छन्। एनपीएल नेपाली क्रिकेटको अहिलेसम्मकै ठूलो बजेटको कार्यक्रम बनेको छ। प्रतियोगिता कुल 100 करोड रुपैयाँको हुन सक्ने अनुमान छ। एनपीएल कति बजेटको हो अनि आयोजक नेपाल क्रिकेट संघ क्यान र त्यसमा सहभागी 8वटा फ्रेन्चाइज टोलीले कति आम्दानी गर्लान् वा कति खर्च बेहोर्लान् भन्नेमा धेरैको चासो छ। क्यानले आधा दर्जनभन्दा बढी स्रोतबाट आम्दानी गर्छ। केही आम्दानी निश्चित भइसकेको छ भने टिकटबाट हुने आयको हिसाब प्रतियोगिता सम्पन्न भइसकेपछि मात्र निश्चित हुनेछ। आफ्ना निश्चित स्रोतबाट 30 करोड रुपैयाँ जति सङ्कलन गर्ने अनुमान क्यानका पदाधिकारीहरूको छ। कसरी हुन्छ आम्दानी? क्यानले पहिलो आम्दानी फ्रेन्चाइज टिम बिक्री बापत गर्यो। 8वटा टोली बेच्दा उसले 16,88,93,231 रुपैयाँ कमायो। त्यस्तै ब्रान्ड लजिक कम्पनीलाई कमर्सियल राइट्स बेचेर 5 करोड 92 लाख रुपैयाँ प्राप्त गर्यो। त्यसबाहेक मैदानमा क्यानले 20% प्रायोजक बोर्ड पनि राखेको छ। क्यानले टिकट बेचेर पनि आय गर्नेछ। उद्घाटन भएको दिनदेखि नै रङ्गशालामा उर्लिएका दर्शकको उत्साह हेर्दा आयोजकले टिकटबाट राम्रै आम्दानी गर्ने देखिन्छ। यही क्रममा दर्शक ओहिरिए भने क्यानले टिकटबाट 8 करोड रुपैयाँभन्दा बढी आम्दानी गर्ने अनुमान गरिएको छ। त्यसबाहेक क्यानले युट्युब, फ्यानकोड र ओटिटीबाट पनि आम्दानी गर्नेछ। खर्च कसरी हुन्छ? प्रतियोगितालाई भव्य बनाउन क्यानले खर्चमा कन्जुस्याइँ गरेको छैन। एनपीएललाई स्टार स्पोर्ट्समा रकम खर्चेर प्रसारण गर्न क्यानले ठूलो बजेट खर्च गरेको बताइएको छ। किर्तिपुर मैदानभित्र पिच र आउटफिल्ड निर्माण गर्न पनि खर्च भयो। क्यानका प्रवक्ता छुम्बी लामा भन्नुहुन्छ, पिच र घाँस बनाउन 6 महिनाभन्दा बढी समय लगायौं। मैदान बाहिर अस्थायी प्याराफिट, ओनर लाउन्ज र भिआइपी अस्थायी प्याराफिट निर्माण गरिएको छ।
Umpire, commentator, match commissioner, anti corruption officer जस्ता प्राविधिक टोलीको खर्च पनि क्यानको हो। जिल्ला र प्रदेशका पदाधिकारीहरूलाई पनि निम्तो दिनै पर्यो। पुरस्कारको राशि जस्तै विजेताहरूको पुरस्कार र हरेक खेलको म्यान अफ the म्याचको खर्च पनि क्यानकै भागमा पर्छ। यी सबै जोड्दा 15 करोड रुपैयाँभन्दा बढी खर्च हुन आउने क्यान पदाधिकारीहरूको अनुमान छ। क्लबको खर्च। एनपीएलको पहिलो संस्करणमा फ्रेन्चाइज टोलीहरूले मन खोलेर खर्च गरेको देखिन्छ। पहिलो संस्करण भएकोले टिम खरिदमा टोलीहरूले 1 करोड 11 लाखदेखि 3 करोड 57 लाख रुपैयाँसम्म खर्च गरे। दोस्रो ठूलो खर्च नेपाली र विदेशी खेलाडीको लागि भएको देखिन्छ। त्यसमा मार्की अर्थात् मुख्य खेलाडीको मूल्य 20 लाख रुपैयाँ छ। कर्णाली याक्सले भारतका चर्चित पूर्व खेलाडी शिखर धवनलाई एक खेलको लागि 30,000 अमेरिकी डलर अर्थात् 40 लाख रुपैयाँभन्दा बढी खर्चेको बताइएको छ। ट्यालेन्ट हन्टबाट स्थानीय खेलाडी खोज्न पनि फ्रेन्चाइज टोलीले ल्याकत अनुसारको कार्यक्रम राखेका थिए। त्यसपछि प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियोथेरापिस्ट, मेन्टर सहितको प्राविधिक टोलीको खर्च आउँछ। खेलाडीलाई 5 तारे होटलमा राख्नुपर्ने नियम अनुसार सबै टोलीले खेलाडीलाई त्यस्तो सुविधा दिएका छन्। प्रशिक्षण र विशेष आहारका लागि हुने खर्चको रकम पनि ठूलो हुन आउँछ। खेलाडीका लागि स्तरीय सामानका लागि थप खर्च हुन्छ। मार्केटिङ टिम र प्रचार प्रसारमा पनि खर्च हुन्छ। ठूलो व्यवस्थापन टोली संलग्न हुने हुँदा क्लबको खर्च बढ्ने देखिन्छ। यसरी हिसाब गर्दा एउटा टोलीको खर्च 7 करोडदेखि 10 करोड रुपैयाँसम्म हुने टिम मालिकहरूले अनुमान गरेका छन्। क्लबको आम्दानी। अनुमानित 7 करोडदेखि 10 करोड रुपैयाँ खर्च गर्ने टोलीले कति आम्दानी गर्लान् त? फ्रेन्चाइज टोलीको पहिलो आम्दानी भनेको क्यानको आम्दानीको 50% हो। क्यानले गर्ने आम्दानीको आधा भाग 8वटा टोलीमा दामा बाँडिन्छ। यो वर्ष क्यानले गर्ने आम्दानीको हिसाब गर्दा एउटा टोलीको भागमा 1 करोड रुपैयाँसम्म पर्न सक्छ। टोलीले प्रायोजकहरूबाट रकम पाउँछ। यद्यपि पहिलो वर्ष भएकाले सोचे जति प्रायोजक र रकम भने पाउन नसकेको अधिकांश टोलीले बताएका छन्। करोड खर्चेका मालिकहरूले लाखमा प्रायोजक पाएको देखिन्छ। किट्स मर्चेन्डाइज, जर्सी, टी-सर्ट, क्यापको बिक्रीबाट पनि टोलीहरूले केही कमाउने छन्। कर्णाली याक्सले 7,000वटा जर्सी बिक्री गरिसकेको बताइएको छ। यस अर्थमा पहिलो संस्करणमा अधिकांश टोलीको आम्दानी भन्दा खर्च बढी हुने देखिन्छ। कर्णाली याक्सका एक मालिक गेहेन्द्र घिमिरे भन्छन्, 3 वर्षसम्म कमाउने हामीले हिसाब लगाएका छैनौँ। यो लगानीको समय हो, तर हामीसँग नाफा कमाउने हिसाब किताब छ। ब्रान्ड भ्यालु। एनपीएलले जसरी चर्चा पाएको छ त्यसले टोलीको मूल्य धेरै माथि पुगिसकेको छ। गेहेन्द्र घिमिरे फ्रेन्चाइजको ब्रान्ड भ्यालु निकै हुने बताउँछन्। एनपीएलमा अब टोलीको संख्या थपिने छैन, टोलीको भ्यालु त बढिसक्यो। यो हिसाबमा हामी अहिले नै नाफामा गइसक्यौँ। अहिले एनपीएल आइसिसीको क्यालेन्डरमा छैन, त्यसमा परेपछि त यसको ब्रान्ड भ्यालु झन बढ्ने निश्चित छ, घिमिरे भन्छन्। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले एनपीएलमा लगानी गर्न विदेशी क्लबहरूले पहिलेदेखि नै चासो दिएको बताएका थिए। त्यो हिसाबमा अर्को संस्करणमा विदेशका ठूला फ्रेन्चाइज टोलीले एनपीएलमा जोडिन चाहे यी 8 टोलीसँग सहकार्य गर्नुपर्नेछ। त्यसबाट क्लबको ब्रान्ड भ्यालु झन माथि पुग्नेछ। यो थियो एनपीएल सट्टेबाजी कम्पनीको विज्ञापन र यसले आयोजक तथा क्लबलाई दिने आर्थिक प्रभावको विषयमा हाम्रो रिपोर्ट। अब प्रश्न उठ्छ, नेपाली खेलकुदले यस्ता किसिमका विज्ञापनबाट पाएको फाइदा र यसले निम्त्याउने जोखिमलाई कसरी सन्तुलनमा राख्न सक्छ? तपाईँको विचार के छ? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्टमा लेख्न नबिर्सनुहोला। यसैगरी अन्य जानकारीमूलक र विश्लेषणात्मक सामग्रीका लागि हाम्रो युट्युब च्यानल समय सँगैलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नबिर्सनुहोला। फेरि अर्को नयाँ विषयमा भेट्नेछौँ, तबसम्मका लागि नमस्कार।